सैनिकहरूले एउटा चामल लिएर जान सक्दैनन्, आलु लिएर जान सक्दैनन् खानको लागि, यही चाहिँ सुपर फुड र फ्युचर फुड भनौँ न, यही खाएर उहाँहरू 6 महिना 1 वर्षसम्म बाँचेका उदाहरणहरू पनि हामीसँग छन्। र त्यस्तै एउटा रतन्धो भएको विभिन्न किसिमको देशमा, जस्तो पाकिस्तानमा भनौँ न, अहिले चाहिँ यो अफ्रिकन देशहरूमा पनि एउटा चाहिँ विभिन्न संयुक्त राष्ट्र सङ्घको निगरानीमा एउटा कम्पनीहरूले, हाम्रो चाहिँ डिएक्सन कम्पनीले धेरै नै भनौँ 25% यो चाहिँ हाम्रो स्पाइरुलिना उहाँलाई चाहिँ उहाँ त्यो संस्थाको मार्फतबाट उहाँले चाहिँ दिनुभएको छ र त्यो खाएर ती बालबच्चाहरू रतन्तो कुपोषणबाट चाहिँ मुक्ति पाइराखेका छन्। र एउटा चाहिँ पाकिस्तानको एकजना क्राउन एम्बेसडरले आफ्नो एउटा प्रान्तमा झन्डै 200-300 जना बच्चाहरूको बिचमा परीक्षण गर्दाखेरि त्यो एकदमै राम्रो प्रभावकारी भएको उदाहरणले एउटा चाहिँ एम्बेसडरको रूपमा उहाँले चाहिँ एउटा डिएक्सनको एउटा वर्ल्ड वाइड एम्बेसडरको रूपमा पनि उहाँले चाहिँ त्यो व्यक्तिलाई उहाँले चाहिँ त्यो चाहिँ दिनुभएको छ। त्यस्तै गरी यस्ता धेरै कुराहरू तपाईँ हामीले सुनेका छौँ र विभिन्न किसिमका पुस्तकहरूमा हामीले पढ्न पनि पाएका छौँ र त्यसरी हामीले चाहिँ हाम्रो स्पाइरुलिना एउटा सुपर फुड र फ्युचर फुडको रूपमा संयुक्त राष्ट्रसङ्घले हामीलाई मान्यता दिएको छ। त्यस्तै 2019मा गएर हाम्रो चाहिँ दातुक डाक्टर लिम सियोजिनले एउटा संयुक्त राष्ट्र भनौँ न मलेसियन गभर्मेन्टबाट एकदम विशिष्ट किसिमको, त्योभन्दा ठुलो पदवी नै छैन मलेसियन गभर्मेन्टले दिने, एउटा दातुक भन्ने पदवी उहाँले चाहिँ पाउनुभयो र हामीले चाहिँ अहिलेसम्म हामीले चाहिँ उहाँलाई दातुक डाक्टर लिम सियोजिन भनेर हामीले पुकार्ने गरेका छौँ। उसमा हामीले चाहिँ उहाँलाई जोरदार तालीका साथ पनि सम्मान गरौँ। त्यस्तै अब यो चाहिँ कम्पनी को बारेमा र हाम्रो चाहिँ फाउन्डर एक्टिभिटिजको बारेमा धेरै छन्, धेरै छन् कुराहरू। मैले यति नै हजुरलाई भने, फेरि समयको पनि हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है। हाम्रो फेरि यो कुराहरू धेरै भन्दै जाने हो भने त अझै धेरै कुराहरू छन्, मैले यतिमै चाहिँ भएन, अरू अझै छ। अब पाँचौँ बुँदामा म जान चाहन्छु, कम्पनी भिजन। कम्पनी भिजन भनेको कम्पनीको के छ त दृष्टि भन्दाखेरि to promote health, wealth and happiness to all over the world. संसारभरि स्वास्थ्य, समृद्धि र खुसी बनाउने यसको भिजन हो। सबैलाई समृद्धि बनाउने यसको चाहिँ डिएक्सन कम्पनीको मेन भिजन भनेको to promote health, wealth and happiness to all over the world. संसारभरिको मान्छेलाई स्वास्थ्य, समृद्धि र खुसी बनाउने यसको भिजन हो। र कम्पनी कन्सेप्ट, कम्पनी कन्सेप्ट भनेको कस्तो छ त भन्दाखेरि वान वर्ल्ड वान मार्केट, एउटा विश्व बजार र ड्रागन, त्यो कस्तोबाट त भन्दाखेरि आफ्नै जमिन, आफ्नै उत्पादन र आफै म्यानुफ्याक्चरिङ र आफै चाहिँ जनजनको घर घरमा पुर्याएर एउटा संसारको मान्छेलाई स्वास्थ्य, समृद्धि र खुसी बनाउने एउटा चाहिँ हाम्रो चाहिँ एउटा कन्सेप्ट छ। र वान माइन्ड वान फ्यामिली, हामी जति पनि परिवार छन् डिएक्सन परिवारको सबैको एउटै विचार छ, एउटै परिवार छ, कुनै फरक छैन। हाम्रो आज EDD Narayan Raut sir great सरले भने पनि उही हो, हाम्रो स्टार डायमन्ड भुवानी सिंह सरले भनेको पनि उही हो, हाम्रो इन्द्र कुमारी म्यामले भने पनि उही हो, हाम्रो चाहिँ एसआर सावित्री ओस्ती म्यामले भने पनि उही हो, हाम्रो चाहिँ सपना अर्याल म्यामले भने पनि उही हो, हाम्रो चाहिँ सबि थापाले भने नि उही हो, म ठाकुर प्रसाद पौडेलले भने नि उही हो, हाम्रो चाहिँ ग्रेट सर हाम्रो डबल डायमन्ड कपिल गिरी सरले भने नि उही हो, हाम्रो चाहिँ स्टार डायमन्ड हाम्रो बुद्धिराम कालाथोकी भने नि उही हो। हामीले चाहिँ यो कसैको पनि फरक विचार पनि छैन, फरक ऊ पनि छैन। मान्छेको होला कोही गाह्रो कालो होला, कोही गोरो होला, कोही चाहिँ कस्तो होला होइन, तर हाम्रो चाहिँ एउटै माइन्ड छ, एउटै विचार छ, एउटै परिवार छ, हामीमा कुनै किसिमको फरक छैन। त्यसपछि हाम्रो अर्को के छ भन्दा कम्पनी फिलोसफी, कम्पनीको सिद्धान्त के हो त भन्दाखेरि लो प्राइस हाई क्वालिटी, सस्तो मूल्य होइन, उच्च एउटा चाहिँ भ्यालुएबल चिज, एकदम हाई क्वालिटीको प्रोडक्ट छ, लो प्राइस छ भन्दाखेरि त यहाँ त एकदमै चाहिँ ठुलो महँगो छ डिएक्सनको प्रोडक्ट भनिन्छ, तर त्यसको फाइदा बुझ्दाखेरि त एकदम मूल्य थोरै छ, त्यसको चाहिँ क्वालिटी एकदम हाई क्वालिटीको छ। अनि लो प्रोफाइल हाई इन्कम। हेर्नुहोस्, यहाँ कोही मान्छे डक्टर आए पनि यसको चाहिँ बेनिफिट डिएक्सन कम्पनीभित्र पाउने बेनिफिट उही नै हो। एउटा सामान्य एउटा ज्यामी काम गर्ने मान्छे आए पनि उही हो। डिएक्सनको आइडी 9वटा अङ्कको आइडी बनाएपछि उसले डक्टर आए पनि, राष्ट्रपति आए पनि, प्रधानमन्त्री आए पनि उसले पाउने भनेको उही चाहिँ 10% छुट हो नेपालको हकमा। एउटा सामान्य लेबर अथवा एउटा मजदुरले गर्ने पनि उही हो, एउटा शिक्षकले गर्ने पनि पाउने पनि उही हो, र एउटा चाहिँ भनौँ न एमपीले पाउने पनि हो, कसैलाई पनि फरक छैन र उसले पाउने सुविधा पनि त्यही नै हो। र जसले मेहनत गर्छ उसले चाहिँ एकदमै राम्रो गर्न सक्छ। त्यो मेहनत गरेर सिक्नु भनेको के हो भन्दा ठुलो भएर होइन, ए मभन्दा ठुलो त को छ र, म त यस्तो चाहिँ जान्ने सुन्ने मान्छे, यस्तो कुरा गरेर एउटा च्याउको चाहिँ प्रोडक्टको बारेमा बताएर हिँड्छु र म त सानो हुन्छु भनौँ भने त्यसको यहाँ कामै छैन है। जसले यो कुरा बुझ्छ, जसले यो कुरा खान्छ, जसले यो कुरालाई विचार गर्छ, त्यो मान्छे स्वास्थ्य पनि हुन्छ, समृद्धि पनि हुन्छ र उसले चाहिँ एउटा लो प्रोफाइलको भए पनि हाई इन्कम गर्न सक्छ है। अथवा म हाई प्रोफाइलको हुँ भनेर उसले चाहिँ हाई इन्कम गर्न सक्दैन, लो प्रोफाइलकोले नै हाई इन्कम गर्न सक्छ, सबै समान छ भनेर यो बुँदाले हाम्रो चाहिँ दर्शन भनेको, हाम्रो फिलोसफी भनेको यो हो, डिएक्सन कम्पनीको दर्शन। अब कम्पनी प्रेजेन्ट सिचुएसन, अनि कम्पनीको अहिलेको अवस्था त कस्तो छ त भन्दाखेरि 1993मा हाम्रो चाहिँ मलेसियाको उत्तरी एउटा चाहिँ घना जङ्गलको बिचमा केदाहा भन्ने ठाउँमा एउटा स्थापना भएको सानो कोठाबाट स्थापना भएको कम्पनी अहिले संसारको 187 भन्दा देशमा आफ्नो विधिवत अफिस राखेर यसले चाहिँ भनौँ न मार्केटिङ गरिराखेको छ, सबैले पाएको छ र देशमा फ्याक्ट्री नै खुलेका छन्। अहिले हाम्रो देश नेपालमा पनि हाम्रो चाहिँ लुम्बिनी प्रदेशको कपिलवस्तु जिल्लामा हाम्रो चाहिँ फ्याक्ट्री छ। हामी गएर लास्ट टाइम हामी चाहिँ गएर भिजिट पनि गऱ्यौँ र अहिले हामीले प्रोडक्ट भएको कालो कफी, लिन्जी ब्ल्याक कफी हामीले चाहिँ खाइराखेका छौँ। आशा छ छिट्टै नै हाम्रा अन्य प्रोडक्टहरू पनि आउनेछन्। हामी प्रतीक्षारत छौँ, दिनदिनै आओस् भन्ने हामी प्रार्थना गरेका छौँ। धेरै प्रोडक्टहरू हामीले आशा गरेका छौँ। हामीले झुट बोलेका छैनौँ। हाम्रो देशमा पनि फ्याक्ट्री छ, त्यस्तै इन्डियामा धेरै छ। इन्डियामा त धेरै प्रोडक्टहरू छन्। हामी बोर्डर साइडको सर्भिस म्यामले त अत्यन्तै सहज तरिकाले ल्याउनु भएको छ, प्रयोग गरेको छ। हामी अलिकति पोखरा काठमाडौँ हुने, अन्यत्र अलि टाढा हुने, बोर्डरबाट टाढा हुनेले त्यो चिज अलिकति त्यति सहज तरिकाले पाएको छैनौँ है। त्यसकारण हाम्रो अब भने बङ्गलादेशमा पनि छ, अब पाकिस्तानमा पनि, दुबईमा छ है, साउदी अरेबियामा पनि छ र यस्तै संसारभरिको देशमा धेरैजसो भनौँ न 20 भन्दा बढी देशमा यसको फ्याक्ट्रीहरू पनि अहिले चाहिँ भएछ। अहिले त्यो अस्ति भर्खरै मात्रै ब्राजिलमा गएर जो ब्राजिलियन कफी हामीले ब्राजिलबाट हाम्रो चाहिँ दातुक डाक्टर लिम सियोजिनले खरिद गर्नुहुन्थ्यो पहिला भने अहिले ब्राजिलमै गएर भनौँ न उहाँको फ्याक्ट्री पनि खोल्नुभयो र अब त्यो ब्राजिलियन कफी हामीले सहज रूपमा हामीले चाहिँ पाइराख्नेछौँ सधैँभरि। त्यो एउटा त्यस्तो किसिमको हामीले चाहिँ सुविधा प्राप्त गरेका छौँ। अहिले हाम्रो सामु धेरै क्राउन एम्बेसडरहरू हुनुभएको छ। अहिले त झन्डै झन्डै भनौँ न एउटा 77 भन्दा बढी क्राउन एम्बेसडर पनि संसारभरिको क्राउन एम्बेसडर भएछ भने त्यसमध्येमा हाम्रो देशबाट पनि दुईजना व्यक्तिहरू क्राउन एम्बेसडर हुन सफल हुनुभएको छ। जो व्यक्ति हो क्राउन एम्बेसडर मिनाराम खड्का र हामी सधैँ चाहिँ सुनिराखेका छौँ क्राउन एम्बेसडर हुनुहुन्छ हाम्रो चाहिँ सावित्री सुनुवार म्याम र पूर्णबहादुर सुनुवार सर। उहाँहरू पनि हाम्रो दुईजना हामी भाग्यमानी छौँ, नेपालले पनि दुईजना क्राउन एम्बेसडर पाएको छ र अन्य क्राउन एम्बेसडर पनि पर्खाइमा हुनुहुन्छ। आशा छ छिट्टै नै हामीले अन्य क्राउन एम्बेसडर पनि पाउनेछौँ भने हाम्रो देशमा न्यू बेबक इन्टरप्राइजेस एउटा डाक्टर भीमसेन गुरुङले यो डिएक्सनको सबै सिस्टमहरू ल्याएर न्यू बेबक इन्टरप्राइजेस मार्फतबाट हामीले चाहिँ झन्डै देशभरि 64 भन्दा बढी एउटा ब्रान्चेसहरू छ, जो आफ्नो हरेक जिल्लाको एउटा चाहिँ आफ्नो केन्द्रबिन्दु बनाएर यसका चाहिँ बिक्री केन्द्रहरू छन् र सुविधा भएका अलिकति पपुलेट एरियामा जस्तो काठमाडौँमा त 5-6वटा पनि काठमाडौँ भ्यालीभित्र 5-6वटा भन्दा बढी नै सर्भिस केन्द्रहरू छन् है। त्यस्तै अन्य कुनै ठुला जिल्लाहरूमा दुई ठाउँमा पनि छन्, आफ्नो पाइक हेरेर अलि टाढा डिस्टेन्स हेरेर त्यस्तो तरिकाबाट चाहिँ हाम्रो देशमा पनि धेरै नै बिक्री केन्द्रहरू पनि छन् भने हाम्रो देशमा डिएक्सन कम्पनी पहिला चाहिँ 2004मा चाहिँ डिएक्सनको स्थापना भएको थियो, खास गरी डिएक्सनको स्थापना भएको थियो, तर यसले सिस्टम पाएको थिएन। 2019मा गएर हामीले चाहिँ इस्वीसम्म 2019मा गएर हामीले चाहिँ यसले विधिवत रूपमा हामीले चाहिँ यो डिएक्सनको कानुनी मान्यता प्राप्त गर्यो। जो एउटा कानुनी मान्यता प्राप्त गर्नको लागि हाम्रो तत्कालीन एउटा कानुन मन्त्री हुनुहुन्थ्यो माननीय मिनबहादुर विश्वकर्मा, उहाँले ठुलो पहल गरेर हामीले चाहिँ उहाँकै एउटा मन्त्रित्व कालमा हामीले चाहिँ यो कानुन पाएका थियौँ। र यस्ता इतिहासहरू हामीले चाहिँ प्रोफाइल भन्दाखेरि इतिहासहरू पनि हामीले चाहिँ जान्नुपर्ने हुन्छ र मैले जानेका कुराहरू ती कुराहरू यहाँहरू समक्ष। र हाम्रो देशमा झन्डै 19 विश्वभरि डिएक्सन परिवार अहिले चाहिँ 2 करोड 10 लाख जति भनौँ न 21 मिलियन भनेर चाहिँ भनिएको छ। अहिले त 22 मिलियन नै पुग्न लाग्यो होला। हामीसँग दैनिक अपडेट भएको रेकर्डहरू हुन्न है, त्यो समय समयमा हामीले चाहिँ त्यो रेकर्ड पाउँछौँ। 21 मिलियन भएको पनि झन्डै एक महिना भइसक्यो, अहिले चाहिँ झन्डै 21 मिलियन 22 मिलियन पनि पुग्न लाग्यो होला। तर त्यति छ भने हाम्रो नेपालमा झन्डै 19 लाख 19.5 लाख जति हामी नेपालीहरू पनि हामी यसमा आबद्ध भएका छौँ। र अब अर्को रह्यो, अब हाम्रो चाहिँ डिएक्सन कम्पनीको यति त अहिलेसम्म प्रेजेन्ट सिचुएसन भयो होइन। अब नवौँ बुँदामा फ्युचर अफ the company, हाम्रो फ्युचर कस्तो छ त यो कम्पनीको, डिएक्सन कम्पनीको भन्दाखेरि डिएक्सन कम्पनीको फ्युचर कस्तो छ भन्ने कुरा जस्तो सुरुवातमा हुँदाखेरि एउटा भनौँ न एउटा मलेसियाको उत्तरी भूभाग एउटा केदाबाट सुरु भएको एउटा चाहिँ गाउँ, एउटा चाहिँ सानो ठाउँबाट सानो कोठाबाट सुरु भएको एउटा 32 वर्षको अवधिमा एउटा संसारभरि ढाक्न सफल भयो। एउटा झन्डै 21 मिलियन मान्छेहरू यसमा आबद्ध भए र हामी नेपालीहरू पनि 19 लाखभन्दा बढी मान्छेहरू हामी चाहिँ आबद्ध छौँ र संसारभरिका 77 भन्दा बढी क्राउन एम्बेसडरहरू भइसक्नुभयो। झन्डै झन्डै 20-22वटा देशहरूमा फ्याक्ट्रीहरू पनि स्थापना भयो। कुनैमा दुईवटा फ्याक्ट्री छ, कुनै देशमा कति छ भने हाम्रो देशमा पनि फ्याक्ट्री भइसकेको छ भने अबको फ्युचर कस्तो होला त भन्दाखेरि फ्युचर एकदम युनिक छ। यो बन्द होला के होला कुनै नराम्रो होला भन्ने कुनै शङ्कै छैन, एकदमै राम्रो छ। यसको फ्युचर एकदमै राम्रो छ र एकदमै ब्राइट फ्युचर छ।
त्यसकारण हामी निर्धक्क भएर अगाडि बढ्न सकिन्छ, यसमा कुनै किसिमको दुविधा छैन भन्दै मेरो आजको यो प्रोफाइलको जो मैले चाहिँ पाएको थिएँ, मैले यहाँहरू समक्ष मैले आफ्नो एउटा प्रोफाइलको बारेमा मैले चाहिँ बताएँ। के कस्तो तरिकाले हजुरहरूले बुझ्नुभयो र हजुरहरू सुनेर अग्रज सर मिस म्यामहरू सुनेर साथ दिनुभयो, यहाँहरूलाई म एकदमै चाहिँ धेरै धेरै धन्यवाद र यहाँहरूलाई मैले एकदमै नमन गर्न चाहन्छु। र हामी एउटा सिक्ने सिकाउने एउटा माध्यम भएकोले मैले यो अवधिमा जो मैले डिएक्सनमा आएर हाम्रो डिएक्सन राम्रो डिएक्सनबाट मैले चाहिँ एउटा चाहिँ यो डिएक्सन पाएर मैले चाहिँ सिक्ने सुरुवात गरेको हो। र अहिले मैले यसमा पनि म चाहिँ समय समयमा आइरहन्छु भने हामीले अहिले फेरि हाम्रो यो टाइमलाई ह्याम्पर नहुने तरिकाले यो हामी चाहिँ एउटा सिक्ने सिकाउनेलाई निरन्तरता दिनको लागि डिएक्सन शक्ति सञ्चार जुम अनलाइन ग्रुप भएर पनि हामीले चाहिँ 6:15 बजेबाट 8 बजेसम्म हामीले चाहिँ चलाएका छौँ। हामी पनि सिक्दैछौँ र आफूले जानेको ज्ञान अरूलाई पनि बाँडौँ भनेर हामीले फ्री अफ the service हामीले केही पनि जसरी हाम्रो डिएक्सन राम्रो डिएक्सनमा हाम्रो सरहरूले जसरी चलाउनु भएको थियो त्यसरी नै अझै पनि हामीले चाहिँ इँटा थप्ने तरिकाले हामीले डिएक्सन शक्ति सञ्चार जुम अनलाइन ग्रुप भनेर पनि हामीले चाहिँ चलाएका छौँ। र हजुरहरूको समय हाम्रो चाहिँ यो हाम्रो डिएक्सन राम्रो डिएक्सनलाई कुनै समयको हामीले चाहिँ असर पनि पारेका छैनौँ। जति पनि सर मिस म्यामको समय हुन्छ भने 6:15 बजेदेखि 8 बजेसम्मको समयमा हजुरहरू त्यहाँ आएर पनि सिक्न सक्नुहुनेछ। हामीले पनि हरेक हप्ता हरेक दिन जस्तो हाम्रो चाहिँ ग्रेट लिडरहरू जो एउटा चाहिँ इन्टरनेसनल ख्यातिप्राप्त सर मिस म्यामहरूको उहाँहरूलाई पनि ल्याएर हामीले त्यहाँ चाहिँ एउटा चाहिँ सिक्ने सिकाउने चलाइराखेका छौँ। त्यसमा हाम्रो ग्रेट सर धन सर पनि हुनुहुन्छ, म पनि छु, हाम्रो इडिडी नारायण राउत सर हुनुहुन्छ, हाम्रो आजको सञ्चालिका हाम्रो ग्रेट म्याम, हाम्रो चाहिँ स्टार।